एका देशको एउटा गाउँमा जसे नाम गरेको एउटा एकदम छट्टु मान्छे थियो। आफ्नो घर चलाउन साह्रै कठिन भएपछि उसलाई साह्रै खेद लाग्यो र उसले विचार गर्यो, यो संसारमा सोझो भएर काम चल्दैन, केही बठ्याइ नगरे अब त भोकै मरिन्छ कि क्यारे। यस्तो सोचेर ऊ भोलिपल्टै घरबाट निस्कियो। जाँदा जाँदा बाटोमा उसले कमेरो सेतो माटो भेट्यो र त्यो माटो महँगो भाउमा बेच्ने सुरले 4 माना जति लिएर अगाडि बढ्यो। जाँदै गर्दा 4 कोस जति हिँडेपछि उसले खेतमा गोरु जोतिरहेको एउटा मानिसलाई भेट्यो। हलोमा एउटा गोरु सेतो र अर्को कैलो थियो। उसले हलो जोत्ने किसानलाई भन्यो, ओहो दाजु, यस्तो बेरङ्गा गोरु जोतेर के तमासा गर्नुभएको? किसानले भन्यो, यसपालि यस्तै भो, अर्को साल कैलो गोरु बेची सेतो किन्नु पर्ला। जसेले दाउ फ्याल्दै भन्यो, ल जम्मा एक मोहर खर्च लाग्छ, कैलो गोरुलाई सेतो पारिदिउँला। किसानले एकछिन गम खाए र घत मान्दै भन्यो, लौ हुन्छ त। जसेले कमेरो घोलेर गोरुको जिउ रङ्गाइदियो। टाढाबाट हेर्दा गोरु सेतो देखियो। घिउलाटो किसान दङ्ग पर्यो। किसानले भन्यो, यहाँ मसँग त पैसा छैन, यति खेत जोतिसकौँ अनि घरबाट ल्याएर दिउँला। जसेले भन्यो, ओहो आफूलाई बेर भइरहेछ, कहाँ हुन्छ? किसानले भन्यो, लौ त्यसो भए यसो गर, ऊ त्यो डाँडा छेउको घर मेरो हो, त्यहाँ गएर मेरी जहानसँग एक मोहर मागेर लैजाऊ, म यहाँबाट दिनु भनिदिउला। जसे हुन्छ भनेर किसानी कहाँ गयो र किसानीलाई भन्यो, भाउजू दाजुले गोरु किन्नुभयो, 60 रुपियाँ दिनु पर्यो, सोध्नुहोस् त। किसानीले त्यहीँबाट हलोको गोरु हेरी दुवै सेता सोधी, होइन यिनी पैसा माग्दैछन्, के गर्ने हो? किसानले सबै कुरा सुनेनन्, सोझै भन्यो, they they. किसानीले जसेलाई 60 रुपियाँ गनेर दिई। पैसा हात पर्न साथ छट्टु जसे त्यहाँबाट सुइकुचा ठोकिहाल्यो। उता किसान खेत जोती ओरी बेलुका घर फर्क्यो। किसानीले गोरुलाई सेतो रङको देख्दा सोधी, होइन किन यो गोरु सेतो देखिन्छ नि? किसानले भन्यो, रङ्गाएको गोरु कस्तो हुन्थ्यो त? एक मोहरले गोरु रङ्गाए, दुनियाँले भन्ने बाटो पनि भएन, अर्को साल चाहिँ गोरु किन्नै पर्ला। लोग्नेको कुरा सुनेर स्वास्नीले जिल्ला पर्दै भनिन्, होइन के भन्नुहुन्छ, दिउँसो मात्र 60 रुपियाँमा गोरु किन्नु भएको होइन, त्यो पनि यस्तो अनुहार नपरेको, फेरि अर्को गोरु के किन्नु? लोग्ने स्वास्नीका कुराले जिल्ला पर्यो, स्वास्नी लोग्नेका कुराले। यता किसानको डरले जसे रातारात जंगलको बाटो कुलेला अम्ठोक्दै थियो। जसेको गोडाले भालुलाई लाग्यो। भालु जर्याक जुरुक उठ्यो र जसेसँग कुस्ता कुस्ती पर्यो। जसेले मौका पर्न साथ भालुको कनपारो समात्यो। भालुको केही जोर चलेन, तर जसे पनि थाकेर लखन्तार भइसकेको थियो। लुगा धुजा धुजा भएको र कम्मरको पैसा राखेको थैलो खसेर रुपियाँ पनि छरियो। त्यही बेला पल्लो गाउँको मुखिया घोडा चढेर कसी कसौ भएर कचहरीमा जान त्यही बाटो आइपुग्यो। त्यतिन्जेल राम्रै उज्यालो भइसकेको थियो। मुखियाले कुस्ती देखेर सोध्यो, होइन के हो यस्तो? छट्टु जसेले फेरि दाउ हाल्दै भन्यो, मुखिया साहेब, हजुरको घोडा यहाँ नजिक नल्याउनुहोला, डराएन मेरो भालुले रुपियाँ छेर्न छोड्ला। बाटोमा मेरो मान्छे भेटे चाँडै जाओ भनिदिनुहोला। हजुरलाई 25 रु भयो, भुइँबाट टिपेर लानुहोस्। जसेको कुराले छक्क पर्दै मुखियाले भन्यो, खुलासा भन्न, मैले कुरा बुझिन। जसेले भन्यो, उसो भए सित्तैमा मुखिया हुनुभएछ, कुरा साफै छ। आज 4 वर्षदेखि यो रुपियाँ छेर्ने भालुलाई समात्ने बन्दोबस्त गर्दै थिए। बल्ल बल्ल आज राति भेटाए, तर त्यो बेला मेरो साथमा बालक छोरो मात्र थियो। मैले मौका पर्न साथ भालुलाई पक्री गाउँबाट मानिस बोलाउन दौडाए, तर अझ आइपुगेनन्। म भने थाकिसके। मुखियाले भने, अद्भुत भालु रहेछ, नपत्याउ भने पनि सारा ठाउँमा रुपियाँ छेरिराखेको छ। तिमी पनि थाकिसकेका रहेछौ, मलाई पनि छोराको बिहे गर्न खर्च चाहिएको छ। तिम्रा मानिस नआउन्जेलसम्म म भालुको कनपारो समाउँछु। छेरेको रुपियाँमा आधा तिम्रो आधा मेरो। जसेले भन्यो, बाठो हुनुहुँदो रहेछ मुखिया साहेब, मरी मरी गीत गाउँ म, मसला खाने तिम्रा बाउ। 4 वर्षदेखि दौडधुप गरौँ म, एकैछिन मद्दत दिँदैमा आधा रुपियाँ लिने तपाई पर्दैन, जानुहोस्, मेरा मानिस आइहाल्छन् नि। अब थाकेको छु, 10 भागको एक भागमा मान्नुहुन्छ भने घोडा अलि पर बाँधी लगौटी मात्र लगाई तयार भई आउनुहोस्। मुखियाले पैसा कमाउने असल उपाय देखे। लगौटी कसी भालुको कनपारो समाते। जसेलाई छुट्टी मिल्यो। सारा रुपियाँ पोको पारी मुखियाको लुगामा डटेर घोडा चढेर जसेले त्यहाँबाट बाटो ततायो। यो देखेर मुखियाको होस उड्यो। मुखियाले नदुखेको कपाल डोरी लगाई लगाई दुखायो। उता भालुले बल लगाउन थाल्यो। मुखियाले सकेनन्। 10-5 ठाउँमा चिथोरेर भालु जंगलभित्र पस्यो। जसे जाँदा जाँदा एउटा गाउँमा पुग्यो। मध्याह्नको समय थियो। जसेले गाउँको साहु कहाँ गएर भन्यो, साहुजी म परदेशी हुँ, तपाईले म र मेरो घोडाको पेट भर्ने कुनै व्यवस्था मिलाइदिनु भए लागेको खर्च म तिर्नेछु। साहुले हुन्छ भन्यो। सबैजना यताउति लागेपछि जसेले 20 रुपियाँ झिकेर घोडाको लिदीमा मिलाए र 5 रुपियाँ उसको मलद्वारमा पनि घुसारिदियो। साहुले घोडाको लिदीमा 5 रुपियाँ देखे अनि भने, ओहो परदेशी दाई, तपाईको घोडाको लिदीमा त रुपियाँ कताबाट आयो? जसेले भन्यो, साहुजी यो मेरो अचम्मको घोडा हो, यसले दिनकै 25 रुपियाँ हग्छ, हेर्नुस् त 20 रुपियाँ हगिसक्यो, 5 रुपियाँ अझ हग्न बाँकी छ। नभन्दै त्यो बेलामा घोडाले अघि घुसारेको 5 रुपियाँ हगिदियो। यस्तो चमत्कार देखेर साहु दङ्ग पर्यो। साहुलाई लोभ जाग्यो र उसले भन्यो, परदेशी दाई, यस्तो रुपियाँ हग्ने घोडा लिएर परदेश गर्नु ठिक छैन, यो मलाई दिनुहोस्, परेको दाम म तिर्छु, घरसम्म जान म मेरो घोडा पनि दिन्छु, यो घोडालाई मलाई चिनो छोडिदिनुहोस्। जसेले भन्यो, बल्ल बल्ल मैले यो 5000मा किनेको हो, मेरो परेको दाम र तपाईँको घोडा दिनुहोस् त, यो रुपियाँ हग्ने घोडा तपाईँको भयो ल। साहु मक्ख पर्यो र उसले जसेलाई 5000 रुपियाँ र आफ्नो घोडा दियो र मुखियाको घोडा उसले लियो। जसेले साहुलाई पनि मुखियालाई जस्तै उल्लु बनायो र त्यहाँबाट पनि टाप कस्यो। जाँदा जाँदा जसे एउटा नदी किनारामा पुग्यो। त्यहाँ एउटी बुढी आइमा र उसकी तरुनी छोरी बजार जान नदी तर्न नसकी बसिरहेका थिए। जसेलाई देखेर बुढीले सोधिन्, कहाँ जान लागेका हौ बाबु, कुन गाउँका हौ, हामीलाई नदी पारी पुर्याइदिन्छौ कि? अब जसेले ठुलै दाउ हान्ने विचार गर्यो र भन्यो, ज्योतिषीले मेरो नाउँ अनौठो राखेका छन्, ज्वाइँ मेरो नाउँ तोरी फुल्या गाउँ हो, मेरो घोडा थाकेको छ, एकैचोटि यसले 3 जना तान सक्दैन, पहिले यही नानीलाई पारी पुर्याउला अनि तपाईँलाई लिन आउला त। बुढीले विश्वास गरी र हुन्छ भनी जसेले बुढीकी छोरीलाई घोडामा बसायो र नदी पारी पुर्यायो। यता बुढी ज्वाइँ फर्केर आउला र आफूलाई पनि नदी तारिदेला भनेर धेरै बेरसम्म कुरेर बसिन्, तर छट्टु ज्वाइँ बेपत्ता भइसकेको थियो। धेरै बेर भएपछि बल्ल बुढीको चेत खुल्यो र अलाप बिलाप गरेर रुन थालिन्। बाटो हिँड्ने मानिसहरूले बुढीलाई रुनुको कारण सोधे। बुढीले भन्न थाली, ज्वाइँ राणाका छोराले मेरी छोरी लिएर गयो, कुनै धर्मात्मा भए मेरी छोरी फर्काइदेऊ। मानिसहरूले बुढीलाई सम्झाए, तिमी त कस्ती छोरी त ज्वाइँलाई नै दिएकी हौ त, अनि ज्वाइँले छोरी लग्यो त किन रुनु? यसरी छट्टु जसेले धन पनि कमायो, स्वास्नी पनि पायो।